नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा स्टुअर्ट ल नियुक्ति भएका छन्। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार राति अस्ट्रेलियाका 56 वर्षीय ललाई 2 वर्षका लागि मुख्य प्रशिक्षकमा नियुक्ति गरेको जानकारी दिएको हो। 56 वर्षीय लले श्रीलङ्का, बङ्गलादेश, वेस्ट इन्डिज, अफगानिस्तान र अमेरिकाको मुख्य प्रशिक्षक भएर काम गरिसकेका छन्। उनी सन् 1996 को विश्वकपमा अस्ट्रेलिया उपविजेता हुँदा त्यसको सदस्य थिए। उनले अस्ट्रेलियाका लागि 54 ओडिआई खेलेका छन्। यस्तै उनले एक टेस्ट म्याच समेत खेलेका थिए। स्टुअर्ट ग्रान्ड ल अस्ट्रेलियाका पूर्व क्रिकेटर र अनुभवी प्रशिक्षक हुन्। उनले घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेटमा उत्कृष्ट प्रदर्शन गरेका छन् र पछिल्लो समय प्रशिक्षकको रूपमा चर्चित छन्। स्टुअर्ट लको संक्षिप्त परिचय यस प्रकार रहेको छ। जन्म 18 अक्टोबर 1968, ब्रिस्बेन, अस्ट्रेलिया। खेल्ने शैली दायाँ हाते ब्याट्सम्यान, कहिलेकाहीँ अफ स्पिन बलिङ। अन्तर्राष्ट्रिय करियर टेस्ट 1 खेल 1995, 54 रन not out. एक दिवसीय ओडिआई 54 खेल 1994देखि 1999, 1 137 रन, 16 अर्धशतक। घरेलु टोलीहरू क्विन्सल्यान्ड, एसेक्स, ल्यान्कासायर। कोचिङ करियर स्टुअर्ट लले धेरै अन्तर्राष्ट्रिय टोलीहरूलाई प्रशिक्षण दिएका छन्। श्रीलङ्का 2011 अन्तर्राष्ट्रिय अन्तरिम प्रशिक्षक, बङ्गलादेश 2011 2011देखि 2012 मुख्य प्रशिक्षक, एसिया कप फाइनलसम्म पुर्याए। वेस्ट इन्डिज 2018देखि 2019 मुख्य प्रशिक्षक, अफगानिस्तान 2020 अन्तरिम प्रशिक्षक, संयुक्त राज्य अमेरिका 2023देखि 2024 टिमलाई T20 विश्वकप सुपर 8मा पुर्याए। नेपाल 2025 हालै नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षक नियुक्ति भएका छन्। स्टुअर्ट ल एक अनुभवी प्रशिक्षक हुन् जसको नेतृत्वमा नेपाल क्रिकेट टिमले नयाँ उचाइलाई चुम्ने अपेक्षा गरिएको छ। नेपाल क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईको 2 वर्षे कार्यकाल समाप्त भएपछि क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले उनको सम्झौता नवीकरण नगर्ने निर्णय गरेको छ। देसाईको नेतृत्वमा नेपालले 2024 T20 विश्वकप र 2023 एसिया कपमा सहभागिता जनायो। उनको कार्यकालमा नेपालले ऐतिहासिक उपलब्धिहरू हासिल गर्यो, जसमा एसिया कपमा भारत र पाकिस्तान जस्ता ठूला टिमहरूसँग प्रतिस्पर्धा गर्नु र T20 विश्वकपमा दक्षिण अफ्रिकासँग 1 रनको झिनो अन्तरले पराजित हुनु उल्लेखनीय छन्। उनको विदाई सन्देशमा देसाईले नेपाली क्रिकेट टिम, खेलाडीहरू, क्यान व्यवस्थापन र नेपाली क्रिकेट प्रेमीहरूलाई धन्यवाद ज्ञापन गर्दै नेपाल क्रिकेटको भविष्यप्रति आशावादी रहेको बताए। हालै पूर्व अस्ट्रेलियन क्रिकेटर स्टुअर्ट लालाई नेपाल क्रिकेट टिमको नयाँ मुख्य प्रशिक्षकको रूपमा नियुक्त गरिएको छ। लासँग बङ्गलादेश र वेस्ट इन्डिजका मुख्य प्रशिक्षकको रूपमा साथै श्रीलङ्का र अफगानिस्तानका अन्तरिम प्रशिक्षकको रूपमा काम गरेको अनुभव रहेको छ। उनले अस्ट्रेलियाको राष्ट्रिय टिमका लागि ब्याटिङ प्रशिक्षकको भूमिका पनि निर्वाह गरेका छन्। मोन्टी देसाईको नेतृत्वमा नेपाल क्रिकेट टिमले हासिल गरेका उपलब्धिहरू नेपाली क्रिकेट इतिहासमा स्मरणीय रहनेछन्।